जलाधार एरिया हो, यो हाम्रो जलाधार एरिया हो होइन। यसो यो सबै हाम्रो जलाधार एरिया। यो एरियामा अब बाटो नबनाउँदा हुन्थ्यो पहिला, अब बनाइहाले, राम्रै पनि छ, केही छैन होइन। यसलाई सफा राख्नुपर्ने हामी सबैको कर्तव्य हो। सबैजनालाई म अनुरोध गर्न चाहन्छु, मिडिया मार्फत पनि यहाँहरूले खिचिराख्नु भएको छ, यो इलाकामा हिँड्ने गाडीले अनिवार्य रूपमा डस्टबिन राख्नुपर्छ। पब्लिक चाहिँ स्कुलको हेडमास्टर हाम्रो हेड सर कता हुनुहुन्छ, हात हल्लाइदिनु होला प्लिज। उहाँ है हाम्रो इन्द्रमोहन झा सर, उहाँको नेतृत्वमा हामीसँग चाहिँ पब्लिक स्कुलका 11 र 12 होइन, राइट, 11 र 12 का चाहिँ छात्र छात्राहरूको पनि सहभागिता छ। म विद्यार्थी भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सबैजनालाई हार्दिक नमस्कार छ। आज श्रमबार 81 साल के अरे मङ्सिर महिनाको पहिलो दिन हामी सरसफाइ अभियानमा आएका छौँ। आज फरक खालको 2 मिनट चुप लाग्नुहोस् है। आज फरक खालको श्रमदान भएको छ। हामीले अहिलेसम्म ढुङ्गा बोक्ने, बिरुवा रोप्ने लगायतका थुप्रै कामहरू गऱ्यौँ, तर सरसफाइ चाहिँ श्रमबार गरेको थिएनौँ। आज हामी श्रमबार सरसफाइ गर्छौँ र हामी अब यहीँदेखि सरसफाइ गर्दै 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 माथि भेडारसम्म अल the way जान्छौँ होइन। अब यति धेरै मान्छे एकैचोटि हिँड्दाखेरि ट्राफिक जाम त पक्कै हुन्छ। त्यसले गर्दाखेरि टुकडी टुकडीमा भन्नुको मतलब यता ध्यान दिउँ है, यता ध्यान दिउँ है, सुन्ने बेला सुन्नुपर्छ भने मिस्टेक हुन्छ, दुर्घटना पनि हुन्छ। Safety briefing is most important part of our श्रमदान है। त्यसले गर्दाखेरि अहिले सुन्नुपर्छ, खासखुस नबोल्नु। म बोलिसकेपछि 2 घन्टा बोलिरहेको है। नो साइड टकिङ भयो भयो, नबोल्नु न एकछिन ल। हामी यताबाट बिस्तारै अब हामी सफा गर्दै जान्छौँ। सफा गर्दाखेरि त्यत्रो ठुलो मेजर क्लिनिङ हुँदैन हाम्रो। के अरे राम्रो ध्यान दिउँ है सबैले। हाम्रो यो प्लास्टिकको, सिसाको र कपडाको टुक्राहरू यतातिर होइन ड्रेनमा साइडमा छ भने त्यसलाई चाहिँ नि उठाउँदै उठाउँदै बोरामा पोका पार्दै जान्छौँ। उतैबाट खिच्नु न भनेको फेरि यता आउनुभयो, ट्राफिक जाम हुन्छ क्या, उता जानु न, उता जानु, उता जानु न, भरे खिच्नु ल, ट्राफिक जाम। ध्यान दिउँ है, राम्ररी ध्यान दिउँ। अनि कहीँ कतै भत्की झरेको छ भने हामीसँग डोजर किन भएर आएको, त्यो त्यत्तिकै रमाइलो गर्नु नआएको है। अलि बलियो बलियो तपाईँको छैन ढुङ्गाहरू निकै ठुल्ठुलो उचाल्ने खालको हामी क्षमता त्यहाँ थुप्रै छौँ। हामीले चाहिँ त्यो क्लियर गर्नुपर्छ। टिपर आएको छ हाम्रो, दुईटा ठुलो टिपर, एउटा सानो टिपर पनि आएको छ। फोहोर उठाएको फोहोरहरू चाहिँ बोरा बोरामा पोका बनाएर हामी टिपरमा हाल्छौँ र त्यहाँ खनाउँछौँ कि अथवा बोरैती पठाउँदा त फेरि पुग्दैन कि बा, फोहोर निकै छ होला त्यो चिज। र यसरी चाहिँ नि हामीले यो जलाधार एरिया हो, यो हाम्रो जलाधार एरिया हो होइन। यसो यो सबै हाम्रो जलाधार एरिया। यो एरियामा अब बाटो नबनाउँदा हुन्थ्यो पहिला, अब बनाइहाले, राम्रै पनि छ, केही छैन होइन। यसलाई सफा राख्नुपर्ने हामी सबैको कर्तव्य हो। सबैजनालाई म अनुरोध गर्न चाहन्छु, मिडिया मार्फत पनि यहाँहरूले खिचिराख्नु भएको छ, यो इलाकामा हिँड्ने गाडीले अनिवार्य रूपमा डस्टबिन राख्नुपर्छ है। अरू ठाउँतिर के छ मलाई थाहा छैन, अरू पालिकातिर धरानमा तर सरसफाइमा हामी अत्यन्तै धेरै संवेदनशील छौँ। त्यसो भएको हुँदाखेरि हामी प्लास्टिक, सिसा, कपडा र चाहिँ नि हाम्रो चाहिँ नि किचनतिरबाट निस्केको फोहोर, एनी काइन्ड अफ फोहोरलाई चाहिँ जथाभावी फाल्दैनौँ। व्यवस्थित तरिकाले चाहिँ नि त्यसलाई होइन फोहोर व्यवस्थापन गर्छौँ। हामी सबैको दायित्व हो भनेर हामीले बुझेका छौँ। तर अरू पालिकाका मान्छेले त्यो नहुन सक्छ। त्यसले गर्दाखेरि उसले पानी खान्छ फाल्छ, के गर्छ फाल्छ, त्यही फोहोर आज हामीले सोर्नुपर्ने स्थिति छ। अब यहाँ त तपाईँको चाहिँ नि पहाडी इलाका सबै यताबाट उता जाने, उताबाट यता जाने, त्यो त हाइवे हो होइन। यहाँ विभिन्न खालका मानिसहरूको चाहिँ नि यात्रा हुने गर्छ। त्यो यात्राको क्रममा चाहिँ नि उनीहरूले फाल्ने त्यो चाहिँ नि प्लास्टिकको बोतलहरू के केहरू हामीले चाहिँ नि आज टिपेर व्यवस्थापन गर्छौँ। आज हामीसँग पब्लिक चाहिँ नि स्कुलको हेडमास्टर हाम्रो हेड सर कता हुनुहुन्छ, हात हल्लाइदिनु होला प्लिज। उहाँ है हाम्रो इन्द्रमोहन झा सर, उहाँको नेतृत्वमा हामीसँग चाहिँ पब्लिक स्कुलका 11 र 12 होइन, राइट, 11 र 12 का चाहिँ छात्र छात्राहरूको पनि सहभागिता छ। म विद्यार्थी भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। विथ तपाईँको चाहिँ हाम्रो स्कुलको स्टाफ, टिचिङ स्टाफ, विद्यार्थीले सिक्ने कुरा हो यो है। श्रम संस्कृति विद्यार्थीले सिक्ने कुरा हो। सरसफाइ अभियानदेखि लिएर लागु औषध दुर्व्यसन विरुद्धको चाहिँ सचेतना फैलाउनेदेखि लिएर एकछिन त्यो माइक नचलाउनु, एकछिन नचलाउनु, ती सम्पूर्ण कुरा विद्यार्थीले सिक्ने कुरा हो है। हामी त अब बुढो भयौँ, सिक्ने उमेर पनि गयो भन्नु त मिल्दैन होला, मर्ने बेलासम्म मान्छेले सिकिराख्नुपर्छ। तर पनि हामीले भन्दा पनि अझै विद्यार्थीहरूले सिक्नुपर्छ भन्ने हो। त्यसो भएको कारणले विद्यार्थीहरूलाई पनि स्कुललाई पनि आज हामीले सहभागी गराएका छौँ। चाहिँ नि सम्पूर्ण टिचिङ स्टाफ है, हाम्रो चाहिँ नि हेड सर, टिचिङ स्टाफ र सम्पूर्ण छात्र छात्राका लागि एकचोटि सबै श्रमदाताहरूले ताली बजाएर धन्यवाद ज्ञापन गरौँ, स्वागत गरौँ। आहा, कस्तो राम्रो। यसरी हामीले काम गर्छौँ, खास त्यस्तो ठुलो काम छैन। अब काम गर्दै जाँदाखेरि होइन, सुन्नु है, काम गर्दै जाँदाखेरि सामान्य चोटपटक लाग्न सक्छ, यसो हातहरू केही उहरू हुन सक्छ, त्यत्रो ठुलो केही हुँदैन। त्यस्तो छ भने फर्स्ट एड होइन पनि हामीसँग छ, सम्पर्क गर्नु होला होइन, टेपहरू टाल्न सक्ने पर्ने स्थिति आउन सक्छ। ल यता आइहाल्नु, आइहाल्नु छिटो, गाडी बोलाइहाल्नु न, ढिलो हुन्छ, छिटो जानु, नबजाइराख्नु बिचमा, नबजाइराख्नु, जति बजाउँदा पनि केही हुँदैन है। ल गइहाल्नु, बिस्तारै जानु, फोहोर नफाल्नु है त्यहाँ चढ्नेहरूले। त्यो पनि हामी जुटिरहेका छौँ र त्यो हुनसक्छ। र हामीले चाहिँ अब पानी खाँदै जानुपर्छ फेरि है, पानी तिर्खा लाग्दै काम गर्नुपर्छ भन्ने छैन, पानी खाँदै जान्छौँ।
माननीय सुदन किराँतीको गाडी रहेछ।
तर त्यो पानी पनि फेरि पानी खाइसकेपछि बोतल फेरि हामीले फालिराख्ने काम छैन सरसफाइ।
माथिबाट
त्यो बोतललाई बिर्को खोलेर काचाकुचुको बनाउने, कसो अरे, बिर्को खोलेर काचाकुचुको बनाउने अनि बिर्को लगाइदिने, यत्रो सानो हुन्छ।
चिल्न मुस्किल हुन्छ।
नत्र भने त्यो खाली बोतलले यत्रो ठुलो स्पेस लिन्छ, हाम्रो बोरा छिटो भर्छ, टिपर छिटो भर्छ क्या। टिपर छिटो भर्यो भने फेरि त्यो तल गएर आउँदा टाइम लाग्छ। त्यसले गर्दाखेरि त्यो पानीको बोतल चाहिँ हामीले खाएको पानीको बोतल चाहिँ काचाकुचुक बनाएर होइन बिर्को खोलेर कुच्चाउने, त्यस पछाडि बिर्को लगाएर बोरामा हाल्ने, हाम्रै बोरामा, जुन बोरामा हामीले फोहोर दियौँ। यी कुराहरू छन्, खासमा त्यत्रो ठुलो कुरा केही पनि छैन। र यति भन्न चाहेँ है, हाम्रो नगर प्रहरीलाई पनि धन्यवाद दिनुपर्छ होला, ढिलो आउँछ के म भन्दा के गर्नु है, त्यस्तो छ। र अब हामी एउटा सदा झैँ एउटा छैन गीत सुन्छौँ, गाउँछौँ पनि, त्यस पछाडि सुरु गर्छौँ है। अब त्यो चाहिँ गर्नै पर्ने हुन्छ हाम्रो। ल रेडी हो? हाम्रो धरती हाम्रो आकाश भन्ने गीत थाहा छ कि छैन? ल लु त्यहाँ लगाउनु त, त्यहाँ लु लगाउनु त्यहाँ। अब गीत तल छ आज चाहिँ फेरि